अब चाहिँ हाम्रो यात्रा चाहिँ आज नेपाली रेस्टुरेन्ट छ अरे, जहाँ चाहिँ तोङ्बा पाउँछ अरे। त्यो तोङ्बा खान चाहिँ आज हामी जाँदैछौँ। अब यहाँनिर एमटिआर चढ्नको लागि हामी गइरहेछौँ। आजको भ्लगमा चाहिँ हङकङमा तोङ्बा खाएको अनुभव सेयर गर्छु है म। अब हाम्रो यहाँ मेट्रोको पर्खाइ छ। आयो मेट्रो। यो बिचको हरियो चाहिँ उताबाट प्यासेन्जर निस्किने एरो, अनि यो छेउछेउको चाहिँ हामी यता पस्ने एरो। यहाँ कस्तो प्याक रहेछ मेट्रो। अब आउन दिने ल। अब पस्यौँ, कस्तो भिड रहेछ आज। अब फाइनली जोर्डन आइपुग्यो। अब चाहिँ हामी यहीँनिर खाजा खान्छौँ, स्पेसली तोङ्बा चाख्छौँ। आजको हाम्रो तररर तररर तोङ्बा तानी भन्ने चाहिँ यो ठाउँमा रहेछ। चुलो अरे। ठेला उता ऊ युज अनदर डोर लेखिरहेको छ ऊ। प्लिज युज अनदर डोर अरे। होइन, युज अनदर डोर।
सन्चै हुनुहुन्छ? अनि यहाँबाट डोर भन्छ, अर्को डोर।
यहाँ रहेछ डोर, यहाँ छ यो, यहाँ रहेछ।
ढोका तानेको तानेको नपरेको।
मलाई पनि।
तपाईँ स्पेसल झन् नेपालबाट आएको मान्छे होइन?
हट, ए, खेर जान्छ है, म त खाँदिनँ।
तपाईँलाई झन् स्पेसल।
म त
एकचोटि होइन खानुपर्छ।
तिम्रै चुस्की हाल्थेँ नि त एकचोटि, राम्रो यत्रो खेर जान्छ।
जुठो लाग्यो भने त।
हो र? दामी खाने पर्यो आज। मेनु हेर्ने काम भइरहेछ।
अब के खाने भन्नु त हजुर?
जे भए पनि हुन्छ, म नेपालैबाट आएको मान्छेलाई के चाहिँ हौ चिज हुन्छ र, तिमीहरूलाई मात्रै चिज हुन्छ नि। म नेपालैबाट आएको मान्छे, यो सबै खाइराखेको, भर्खर खाएको केही नै, जे तिमीहरू खान्छौ त्यही खान्छु अलिअलि।
ल खाउँ।
हाम्रो अर्डर। ल, चियर्स गर्ने, कसरी चियर्स गर्नुपर्छ यो तोङ्बा चाहिँ? अब जिन्दगीमा पहिलोचोटि, त्यो पनि हङकङ आएर।
अरू केही भन्ने छ कि?
छैन, छैन।
छैन, thank you. हङकङमा आएर तोङ्बा खानु पाउँदा के चाहियो र नि? चाउमिन, तोङ्बा। कस्तो रहेछ टेस्ट त्यो आलु निम्कीको?
टेस्ट गर्छु ल।
ल त। मिठो छ?
खानु न पहिला।
ल, ल। यो चाहिँ रगती हालेको होइन यो? बहिनी, कस्तो छ? रक्ती, रक्ती। टेस्ट गरेर भन्नु त। ए, पहिला खानुभएको? मिठो छ? तोङ्बाको चाहिँ अब स्वादै थाहा भएन के हो। अब यो चाहिँ म पनि खान्छु। अब चाहिँ पालो चाहिँ मेरो, खाँदैछु। आलु निम्की चाहिँ उताकै टेस्ट रहेछ हौ। है, दामी रहेछ। काँचो तेल पनि गनाउँदैछ। नेपालकै टेस्ट छ ल।
मिठो छ। सबै मिठो छ, त्यो नमिठो लागेको। मलाई मिठो लाग्यो। कामबाट भोक लागिरहेको।
रक्ती हालेको मासु, यो पनि नेपालकै टेस्ट छ।
यहाँ हाल्दा त अलिकति अझ।
मिठो।
त्यो भाउजूले जेरी पनि ल्याउनु भयो त यहाँलाई। आफ्नो फ्रिजमा राख्न के जेरी खान्छ
भयो, बहिनी, मलाई त्यो।
नेपालकै टेस्ट क्या त्यो, नेपालबाट ल्याएको जेरी भएर।
दामी भयो।
अब बिल पेमेन्टको बारी आयो। लाउरेनीहरूले तिर्दैछ बिल, म चाहिँ पाहुना परेँ। अब हामी खाइसकिएन यो तोङ्बा चाहिँ अलिक सुबेन। अब हामी चाहिँ निस्किन लागेको। के कुरा गरेको? अब इन्डिङ लिनु पर्दैन। अब हाम्रो आजको तोङ्बा खुवाइ यति नै। सो अब हामी यहाँ रेस्टुरेन्टबाट निस्किने तर्खरमा छौँ, निस्किँदैछौँ अब। र अब हामी खाइसकेर यो साङ्घाई स्ट्रिटतिर जाँदैछौँ। एकछिन नाइट मार्केट हेर्छौँ, त्यहाँदेखि घर जान्छौँ। अब हामी अहिले नाइट मार्केटमा आइपुगेको छौँ। केही सामानहरू यस्तो पाउँछ, अरू मार्केटभन्दा यहाँ अलिकति सस्तो हुन्छ, त्यही भएर घुम्न आएको। अब आमा कस्तो दामीहरू किरिङहरू $10, $10, $10 रहेछ। यस्तो हुन्छ यहाँको नाइट मार्केट चाहिँ। कति लामो रहेछ, 90 रुपिसमा लाग्यो कि 80 रुपिस रहेछ यो सर्टहरूको, रुपिस होइन डलर। हेर्दै यो नाइट मार्केट त असाध्यै रमाइलो देखिने क्या। हेलो, अब चाहिँ नाइट मार्केटको सपिङ सुरु गरियो। त्यही भएर अब म आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thank you for watching. Bye bye.